ल हाम्रो टिभीएसको ग्रुपको राइड चाहिँ फेरि चौकी डाँडा जाने भनेर चाहिँ मैले यहाँ भिडियो बनाउँदैछु साथीहरू। कस्तो बवाल सिन देखियो हेर्नु। आमामामा, एउटा फोटो त यस्तो लिनुपर्छ त। कस्तो बवाल देखियो। ग्रुप चाहिँ यस्तो छ। यो चाहिँ आपाचेको ग्रुप हो है। हाम्रो रनिङ चाहिँ चारवटा छ। यो चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12 रहेछ। यस्तो छ। हाम्रो साथीहरू चाहिँ त्यहाँ बसेको है। मेरो बाइक चाहिँ छ, हेर्दै गर्नु होला भिडियो। कस्तो राम्रो सिन देखियो। यो गाडी पनि हाम्रै हो। ल हामी चाहिँ के भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हेऱ्यो, माथिबाट जाने हो, यता माथिबाट जाने हो। अझ कच्ची रोड जाने हो। के भन्ने ठाउँमा पो आयो अनि यस्तो छ यहाँको भ्यू चाहिँ। हामी चाहिँ चौकी डाँडा आइपुग्यौँ होइन। हाम्रो यहाँ 67 वर्षको बुवा आउनुभयो। बाइकहरू चाहिँ यस्तो छ। यसको लागि हामी जान्छौँ माथि हो। यहाँ चाहिँ म छु। हाम्रो गाडी।
यो रिटर्न ब्याक गरौँ भनेको भित्र।
हेलो हेलो साथीहरू, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। र आज हामी चाहिँ यो टिभीएस आरटिआरको राइडमा चाहिँ हामी रनिङ पनि मिसिएका छौँ, चारजना, चारवटा बाइक जति। र हामी चाहिँ चौकी डाँडा भन्ने ठाउँमा आइपुगेका हौँ। अनि यो देख्न सक्नुहुन्छ आरटिआर बाइकहरू। अनि अब गोप्रो नभएपछि तपाईँहरूलाई बाटोको भिडियो चाहिँ बनाउन पाइएन, त्यसको लागि सरी। अनि यो चौकी डाँडाको स्कुल यो हो, देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ चितवनबाट लगभग त्यही 25-30 किलोमिटर होला। अनि म चाहिँ यहाँ छु, हेर्नु होला। अनि हाम्रो साथीहरू चाहिँ उता गइसक्नुभयो। अनि रमाइलो हुन्छ यो राइडमा, तपाईँहरू पनि एटेन्ड गर्नु होला। आरटिआरको बाइक लिनु मन छ भने हेर्नुहोस्, यहाँ यस्तो छ, लिनु होला। यसरी हेर्नुहोस्, ल हेर्नु, ल तपाईँहरूलाई भिडियो देखाउँदै गर्नु, ल हेर्दै गर्नु है। हामी चाहिँ होटेल आइपुग्यौँ है।
एचआर होलिडे हो।
एचआर होलिडेको होटलमा आइपुग्यौँ।
भरतपुर 29 चौकी डाँडा।
ल भरतपुर 29 चौकी डाँडा रे। पानी चाहिँ खानु पऱ्यो ल। साथीहरू चाहिँ यस्तो।
यहाँ त फ्यान पनि रहन्छ त, फ्यानै रहन्छ यहाँ त। त्यो चिसो ठाउँमा म एकचोटि पहिले आइसकेको छु यहाँ चाहिँ। हाम्रो खाना कालिजको मासु।
दुईटा चम्ची पनि ल्याइदिनु, चम्ची र पानी। धन्यवाद।
हामी चाहिँ ठ्याक्कै चौकी डाँडाको भ्यू टावर आयौँ है। अनि बाइकहरू चाहिँ यहाँ छ, यस्तो छ यहाँ देखिने भ्यू। ऊ त्यो चाहिँ चौकी डाँडा हो। यस्तो साथीहरू चाहिँ
टाढी पर्सा शक्तिखोर देख्नुभयो।
हो त, त्यही त हो। त्यो चितवन, यता टाढी पर्सा। चितवन।
1945 मिटर। यहाँ अहिले हामी जम्मा 1200मा छौँ। हामीले नि एउटा बनायौँ एउटा राम्रो छ योभन्दा। यत्रै यस्तै निकै ठुलो हो कि
डाँडै बनाउनु खै
खतरा डाँडामा
त्यो परेको डाँडा अहिले कम्प्लिट बनाएर
कम्प्लिट छ, पुरै निलो रङ लगाएको चढिनु पऱ्यो। यो जतिको राम्रो ठाउँमा छैन त्यो पुरै सालको रुखभन्दा अर्को छ पुरै। के पनि हेरेन। Waste of money.
म त रासोपा भन्छन् क्या यार, निलै जम्मा।
रवि, ए तिम्रो मोबाइल चाहियो। आऊ त, उतो ठाउँ हेर्नु पऱ्यो यहाँबाट। जान जान केटा, तलै जान, तल तल जान।
तारा खसेको ठाउँ यो।
माथि आउँदा
तल गएर चिसो कहाँ माथि हेरेर हुन्छ।
माथिबाट तारा खसेको
माथि ढुङ्गा मात्रै हेरेर हुन्छ क्या हो। तल गएर एक्सपिरियन्स गरेर पो हुन्छ।
यस्तो छ यहाँ। त्यो चाहिँ बस्ने ठाउँ बनाएर छ। तारा यस्तो
बाइक जाने कि त्यहीँ लड गर्ने है।
हुँदैन।
बाइक लिएर बवाल हुन्थ्यो यार। बवाल देख्छु।
तल त लाने, माथि आउनलाई फेरि।
त्यो आइहाल्छ नि, यस्तोमा नचलाइदिनु।
चढिहाल्छ नि त्यो त। त्यसमा बाटो छ नि।
ल हाम्रो मन्तोष भाइ गयो।
गर्मी छ कि चिसो?
भाइ हिँड्न सक्दैन फेरि माथि चढ्न सक्दैन।
मन्तोष,
पानी लिएर आऊ है हातमा।
गर्मी छ कि तातो छ? मन्तोष, मन्तोष, गर्मी छ कि तातो छ? तातो छ कि गर्मी?
चिसो छ?
यो खोतलले बनाएको, जाने ठाउँले बनाएको होइन।
ए हो,
बाटै बनाऊ है गाडी।
पुरै घेरै रहेछ कि खाल्टो, ठ्याक्क खाल्टो होइन।
झराउनु पर्छ है।
छैन रहेछ।
त्यसै पुरी उताको
सुरु गरौँ न त। सुरु गरौँ, सुरु गरौँ।
ठिक छ।
तोहफा कबुल करो।
भेट भयो के अरे गीत गीतै बिर्सिरहेको।
राख्छु तिमीलाई गलेको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर
यो है।
ताली ताली।
बसाउन
गीत स्वरै कसैको रहेन रहेछ भन्ने चाहिँ थाहा भयो।
ए
हाँ?
म यो मात्र भने हो।
ल, ल, खिच्नु। यो मात्रै?
राख्छु तिमीलाई। आहा, हो ला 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 ला।
दादा के छ?
गलबन्दी।
नाइस। यो डिलिट गर्ला है भाइले, चलाउन आउँदैन फेरि।
फेरि रिक्रिएट गर्नुपर्छ तपाईँले फेरि। यो औडा आएछ कि उसले घाँसले। त्यसरी सादा होइन रहेछ नि, हेर्नु न। त्यसरी सादा होइन रहेछ नि घाँसले, हेर्नु न यहाँ पुरै।
सिधै आउँछ सिधै
के भन्दै
यो मुजी घाँस हो कि के भन्नु?
बिगारी नै खाने हो।
होइन, मागा नागा।
के मागा भन्नु हो क्या?
ए हो।
होइन, यो गालीहरू सबै लेडिजहरूको ऊबाट मात्रै हो नि, किन हो?
अब 12,000 तिर्नु पऱ्यो कतै 225.9 सिसीको भनेर ल्याएर 12,000 पऱ्यो।
बुढाले यिनीहरूले कुनै न कुनै मोडमा बेकार।
हाम्रो 225 मात्रै ल्याएर।
काठमाडौँमा पनि सक्ने है, कति मान्छेले चाहिँ 6,000 तिर्छन् के? 6 65 चाहिँ कति छ नि त्यो तिरिरहेको छ, सबैको छैन क्या त्यो 12,000। पहिला खोला, अहिले पहिला है, अहिले त सबैको।
ल साथीहरू, हामी चाहिँ फर्केर आइपुगिसक्यौँ। अनि हामी चाहिँ गाडी बिग्रिएर चाहिँ यस्तो गाडी बिग्रेर हामी चाहिँ रोक्यौँ। टक्क लगाएर हेर्नुहोस्, यहाँको भ्यू हेर्नुहोस् है, यस्तो छ त। मङ्गलिङ जाने बाटो त्यो हो, घुमाउने त्यहाँनिर हो। कस्तो छ यस्तो दामी है, राम्रो छ, राम्रो। ल अनि हाम्रो मेरो बाइक चाहिँ यहाँ छ, टिभीएस रोनिन। अब यसको टायर फेर्न पर्ने भएर ठ्याक्कै यो के भन्ने ठाउँमा हाइवेमा आइपुग्यौँ है। यसरी आयो रेड बुल खाउँ भनेर हो। हाम्रो गाडी त्यहाँ छ, केटाहरू यता छन्। म चाहिँ पसल। ल साथीहरू, हामी चाहिँ अब लागियो है। अब हामी चाहिँ घर लाग्ने, अलिक चिया सिया खाएर है त। ल
बाई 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 बाई। ल राम्रोसँग जानु है त।
त्यहीँबाट फर्किने,
अब म त घर जानु पऱ्यो गोर्खा।
जाउँ न त्यहाँबाट।
होइन नबस्ने, मलाई गर्मी औडा लाग्छ यहाँ। ल राम्रोसँग जानु हस्।
ल ल ल ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। आजको राइड यति नै हो। छोटो छ भिडियो चाहिँ, मिलाएर हेरिदिनु होला। ल हस् त, धन्यवाद। लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिन नभुल्नु होला। अनि हामी चाहिँ चितवनको सोरुममा माला सिरियो सोरुममा आइपुग्यौँ है त। अनि हामीहरू यति आइपुग्यौँ, अरू घर गइसक्नुभयो। बाई।